हामीले योभन्दा अगाडि टोल टोलमा गएर सङ्गठन बनायौँ, टोल टोलमा अभियान गऱ्यौँ र आज हामीले बृहत र्याली गर्दै आज यो कोण सभामा हामीले परिणत गरिसकेका छौँ। र यो जनमानसले पनि अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विजय सुरुवात भएको छ। यो 5 नम्बरमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्व बाहेक अरूको अब विकल्प छैन भन्ने जुन सन्देश दिनुभएको छ र यहाँ अहिले यो घाम पानी नभनिकन तपाईँहरूले यो खटेर आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि जुन तपाईँहरूले कदम चाल्नु भएको छ त्योप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। र हामीले मेरो अध्यक्षतामा मैले उम्मेदवारी दिँदै गर्दा, मेरा अन्य साथीहरूले उम्मेदवारी दिँदै गर्दा हामी यो वडालाई समृद्ध बनाउने हो, यो वडालाई नमुना बनाउने हो। माओवादीले जितेपछि प्रत्यक्ष जनताले विकासको आभास दिलाउने गरी हामीले काम गर्नु छ। त्यो सन्देश दिनको लागि पनि एकपल्ट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्व हुनुपर्छ भनेर हामीले सदियौँदेखि भन्दै आएका छौँ र त्यसको हामी नजिक नजिक बिन्दुमा पुगिसकेका छौँ। हामी 30 गते पछाडि भोट हालेपछि घोषणा गर्न मात्रै बाँकी रहने गरी अहिले हामी विजयको लगभग लगभग सङ्घारमा हामी आइपुगेका छौँ। त्यसकारण म के भन्न चाहन्छु भने यो वडालाई समृद्ध बनाउनको लागि, यो वडामा भएका यावत विकास निर्माणका कुराहरूलाई अघि बढाउनको लागि, यहाँ भएका न्यायप्रेमी जनसमुदायहरूलाई आफ्नो हक हित संरक्षण गर्नको लागि, अधिकार दिलाउनको लागि हामीले जुन उम्मेदवारी दिएका छौँ, त्यसकारण मेरो चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा तपाईँहरूले अमूल्य मतदान गरी म र मेरो टिमलाई विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। र गाउँपालिकामा हाम्रो गठबन्धन भएको छ, त्यो गठबन्धनमा पनि हामी अध्यक्षमा रुखमा मतदान गर्दैछौँ। त्यसकारण साथीहरूले त्यसलाई केही पनि नेगेटिभ रूपले नसोचिकन, त्यसलाई अविलम्ब नगरिकन हामी एक छाप रुखलाई दिन्छौँ र बाँकी 6 छाप माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडामा दिन्छौँ। त्यसकारण यहाँ अहिले अन्य उम्मेदवारहरूले भ्रम छरिरहेका छन्, हामी त्यो भ्रमको पछाडि नलागौँ। अहिले यो भन्दा पनि हामी हाम्रो एजेन्डालाई स्थापित गर्नलाई त्यहाँ जाने हो। मैले समुदायमा पुग्दाखेरि हाम्रो एजेन्डाहरू सम्पूर्ण भनिसकेको छु, मैले भनिरहनु पर्दैन। तर नेतृत्व चुन्दाखेरि जो गाउँमा बस्छ, जसलाई गाउँको माया छ, त्यसलाई अगाडि बढाएर लिएर जानुपर्ने हुन्छ। हामीले रजिया चोकमा उभिएर भन्दै गर्दाखेरि गाउँ जान लाए मान्छेलाई भोट दियौँ भने हाम्रो भोट खेर जान्छ, भोलि हामीले दुःख पाउँछौँ। हामीले सही गर्नलाई बजार बजार, गल्ली गल्ली, चोक चोकमा हामीले धाउनु पर्ने हुन्छौँ। त्यसकारण गाउँमै बस्ने, घरमै बस्ने, जतिखेर पनि तपाईँहरूले भनेको ठाउँमा भेट्ने, सुख दुःखमा साथ दिने मान्छेहरू तपाईँले चुन्न तयार हुनुपर्छ र त्यो सबैको भूमिका निर्वाह गर्न म तयार छु। त्यसकारण एकपल्ट सबैजनाले अमूल्य मत दिएर मलाई विजय गराउनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।